नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। आज 34औं अख्तियार स्थापना दिवस मनाइँदै सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने आयोगको लक्ष्य। कार्यक्रममा राष्ट्रपति पौडेललाई प्रमुख अतिथिका रूपमा आमन्त्रण। देशभर पश्चिमी वायुको सामान्य असर, तराईका भूभागमा केही स्थानमा हुस्सु र कुहिरो, उच्च पहाडी क्षेत्रमा हिमपातको सम्भावना। सत्ता समीकरणलाई असंवैधानिक भनेको प्रति कंग्रेसको आपत्ति, आवेगात्मक अभिव्यक्ति नदिन विश्वप्रकाशको सुझाव, धेरै समय सत्ता चलाउने कंग्रेस भएको देवेन्द्रको टिप्पणी।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamal Pokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, IPTV र कम्युनिटी आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
अब समाचार विस्तारमा। भ्रष्टाचार नियन्त्रणका लागि स्थापित अख्तियार दुरुपयोग अनुसन्धान आयोग आजदेखि 34औं वर्षमा प्रवेश गरेको छ। सुशासन प्रवर्धन सम्बन्धी विभिन्न कार्यक्रमका साथ आज टंगाल स्थित आयोगको कार्यालयमा 34औं स्थापना दिवस मनाइँदैछ। राष्ट्रपति रामचन्द्र पौडेललाई उक्त कार्यक्रमको प्रमुख अतिथिका रूपमा आमन्त्रण गरिएको जनाइएको छ। सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले स्थापना भएको आयोग संवैधानिक निकाय हो। नेपालको संविधानले आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी अधिकार प्रदान गरेको छ। संविधानको मर्म अनुसार आयोगले दण्डात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासका रणनीतिलाई अंगीकार गर्दै आफ्नो भूमिका निर्वाह गरिरहेको छ। संविधानको धारा 239मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम, कर्तव्य र अधिकारको व्यवस्था गरिएको छ। उक्त धारामा कुनै सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियारको दुरुपयोग गरेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कानून बमोजिम अनुसन्धान गर्न वा गराउन सक्ने उल्लेख छ।
आयोगको 34औं वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा आयोग र मातहतका कार्यालयमा 26,918 उजुरी र गत आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9,268 गरी 36,186 उजुरी मध्ये कुल 27,714 फर्छ्यौट भएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। महाशाखाले अहिले कोशी र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जनाएको छ। देशको तराई भूभागका केही स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। देशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले विशेष गरी बिहान पख तराईका भूभागमा हुस्सु र कुहिरो लाग्ने सम्भावना भएकाले दैनिक जनजीवन, स्वास्थ्य, सडक तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सरकारको काम कारबाहीलाई लिएर संसदमा सत्ता र प्रतिपक्ष दलका नेताहरूबीच आरोप प्रत्यारोप चलेको छ। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमाले र कंग्रेसबीच गठबन्धन भएको सरकारलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असंवैधानिक भनेको प्रति आपत्ति जनाउनुभयो। बिहिबार प्रतिनिधि सभाको विशेष समयमा उहाँले एउटै धारा र उपधाराबाट कंग्रेसकै समर्थनमा प्रचण्ड प्रधानमन्त्री हुँदा ठिक र ओली प्रधानमन्त्री हुँदा बेठिक कसरी हुन्छ भनेर प्रश्न गर्नुभएको हो। प्रचण्डले आवेगात्मक अभिव्यक्ति दिइरहेको भन्दै नेताहरूको अभिव्यक्तिले संसद नेतृत्व र पार्टीप्रति आस्था, भरोसा र विश्वास घटेको शर्माको टिप्पणी छ।
हामीले योग्यता राम्रोसँग प्रस्तुत गर्न सकिरहेकै छैनौँ सभामुख महोदय। एकपछि अर्को प्रधानमन्त्री बनाउन, एकपछि अर्को सरकार बनाउन जतिको क्षमता हामीले दलहरूले या संसदले राखेको छ त्यही गतिमा विधेयकहरू पारित हुन सकेका छैनन्।
बैठकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले आस्था, विश्वास र भरोसाको कुरा गर्ने सत्तापक्षका सांसद विश्वप्रकाश शर्मालाई जवाब फर्काउनुभयो। सरकारसँग सपना, इच्छा शक्ति, इमान्दारिता, सुझबुझ, सहमति भावना र लोकतान्त्रिक संस्कार दिने संकल्प गरी आफूहरू तयार रहेको बताउनुभयो। 2046 पछिको समयमा सबैभन्दा धेरै सरकारमा गएको पार्टी कंग्रेस, त्यसपछि एमाले र अनि मात्र माओवादी रहेको पौडेलको भनाइ छ।
सरकार सपना, इच्छाशक्ति, इमान्दारिता, सुझबुझ, सहमति भावना र लोकतान्त्रिक संस्कार चाहिन्छ। सङ्कल्प गर्नुहोस्, हामी साथ दिन तयार छौँ। अध्यादेशको कुरा गर्नुभयो मान्यजीहरूले, सम्माननीय सभामुख महोदय।
नेकपा एमालेका सांसद पदम गिरीले सत्ताबाट बाहिरिने बित्तिकै नेपाली राजनीतिका शीर्ष नेताहरूले द्वैत चरित्र देखाउने प्रवृत्ति मौलाउँदै गएको बताउनुभयो। प्रचण्डले माघ 24 गते दिएको अभिव्यक्ति द्वैत चरित्रको एक नमुना भएको उहाँको भनाइ छ।
नेपाली राजनीतिमा एउटा विडम्बना नै भन्नुपर्छ। राज्यका शीर्ष तहमा भएका नेताहरू सत्तामा बस्दा एक ढङ्गले प्रस्तुत हुने, सत्ताबाट बाहिर जाँदा बित्तिकै अर्को ढङ्गले प्रस्तुत हुने द्वैत चरित्र नेपाली राजनीतिमा यो अत्यन्तै पछिल्लो समय मौलाउँदै गएको छ, हाबी हुँदै गएको छ।
सांसद गिरीले सरकार संसददेखि भागेको आरोप लगाउन नलगाउन प्रतिपक्षलाई आग्रह समेत गर्नुभएको थियो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
ए हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन र भने?
किन नमिल्नु दाइ, नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट छ, फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो र बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न, न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नम्बर लगाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न हेरिदिनु पर्यो।
खल्ती हेर।
खल्ती?
खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्युआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क गरौँ।
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जनता समाजवादी पार्टी नेपाल सरकारले ल्याएको अध्यादेशको विषयमा अझै अनिर्णित बनेको छ। अध्यादेशको बारेमा निर्णय लिन आइतबार बसेको संसदीय दलको बैठक समेत अनिर्णित बन्न पुगेको हो। अध्यादेशको बारेमा अध्ययन गर्न पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन समेत बुझाइसकेको छ, तर पार्टी अझैसम्म निर्णय गर्न सकेको छैन। बैठकपछि पत्रकारसँग कुरा गर्दै अध्यक्ष उपेन्द्र यादवले सरकारले अध्यादेशलाई संसदको कार्यसूचीमा ल्याएपछि मात्र आफूहरूले निर्णय गर्ने बताउनुभयो। सरकारमा जान कुनै बार्गेनिङ नभएको र आफूहरूलाई सत्ता नचाहिएको उहाँको भनाइ थियो।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ। क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
अध्यक्ष यादवले सरकारले ल्याएको अध्यादेशप्रति सकारात्मक रहेको दावी गर्नुभयो। संसदबाट अध्यादेश पारित गर्न आफूहरूको कारणले नअड्किएको दावी उहाँले गर्नुभएको थियो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशन सुरु भएको छ। काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा आइतबारदेखि सुरु भएको महाधिवेशन 29 गतेसम्म चल्नेछ। उद्घाटन समारोहमा नयाँ र वैकल्पिक पार्टीहरूलाई मात्रै निम्तो दिइयो। अन्य ठूला राजनैतिक दलका नेतृत्वलाई भने निम्तो दिएको थिएन, जहाँ ठूला राजनैतिक दलको चर्को आलोचना गरिएको छ। एक रिपोर्ट।
नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले तीनवटा टाउको मिलेर देशलाई पालैपालो खाइरहेको टिप्पणी गरे। सत्तामा रहन्जेल धेरै काम गरेको भन्ने र बाहिर निस्केपछि भरे कुरा भएन भनेर गुनासो गर्ने प्रवृत्ति उनीहरूमा रहेको उनले जिकिर गरे। उनले देशका समस्याहरू समाधानका लागि पहिचान गरेर अघि बढ्नुपर्ने बताए।
त्यसले यसमा एउटा सत्तामुखी राजनीति, ढाँट छल तिगडम जाल जेल गरेर जसरी हुन्छ चुनाव जित्ने, सत्तामा जाने, राज्यको दोहन गर्ने एउटा त्यो प्रकृतिको राजनीति हुन्छ जुन पुरानो राजनीति हो। अर्को हामीले भनेको राजनीति के हो भने एउटा रूपान्तरणकारी राजनीति, समाजलाई निरन्तर रूपान्तरण गर्दै, बदल्दै, समृद्ध बनाउँदै, मानवलाई खुसी र सुखी बनाउँदै, समाजमा शान्ति कायम गर्दै अगाडि जाने भनेको हाम्रो चाहिँ त्यो रूपान्तरणकारी राजनीति चाहिँ हाम्रो हो।
नयाँ युगको नयाँ वैकल्पिक राजनीतिको निमित्त वैकल्पिक राजनीतिक शक्तिहरूको बीचमा नै विमर्शन हुनुपर्ने भट्टराईको दावी छ। कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोल प्रसाद आर्यालले राजनीतिक दलहरूमा युवाहरूको सहभागिता नबढेसम्म राजनीतिक सत्ताको खेलमा मात्रै सीमित हुने बताए। उनले ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य रहेको जिकिर गरे। कसको स्वार्थपूर्ति गर्न हतार हतार अध्यादेश ल्याएको हो भन्ने प्रश्न गर्दै यसको जवाब सरकारले दिनुपर्ने आर्यालको भनाइ थियो।
ट्रान्सफर्मेटिभ राजनीतिका लागि मूल्य मान्यता, पारदर्शिता र जिम्मेवारी सहितको नेतृत्व अपरिहार्य छ। तर अहिलेको सरकारबाट भने यो पार लाग्ने सम्भावना देखिँदैन।
कार्यक्रममा जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले तत्काल प्रधानमन्त्री मन्त्री बन्नका लागि आफूहरू राजनीतिमा नलागेको जिकिर गरे। नयाँ पार्टी खोलेको केही समयमै नतिजा खोज्नु गलत रहेको उनको भनाइ छ।
त्यो धैर्यता हामी नेतृत्व वर्गमा पनि चाहिन्छ। या हामी यहाँ तुरुन्तै प्रधानमन्त्री बन्नका लागि नै, मन्त्री बन्नका लागि नै आएका होइनौँ। हामी एउटा विचार स्थापित गरेर देशलाई निकास दिनका लागि आएका हौँ र त्यसमा समय लाग्छ। त्यो त्यतिकै रातारात हुने कुरा होइन, जतिसुकै छटपटाए पनि त्यो रातारात हुने कुरा होइन।
नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले मुलुकमा दुई दलीय व्यवस्था सुरु गरेर एकात्मक शासन व्यवस्था सुरुवात गर्ने प्रयास भइरहेको टिप्पणी गरे। उनले मुलुकमा एकात्मक शासन व्यवस्था लागू गर्ने प्रपञ्च रचिएको उल्लेख गर्दै उक्त जालो च्यात्न जरुरी रहेको बताएका थिए।
साँच्चीकै एकात्मक शासनको सुरुवात गर्ने प्रयत्न हुँदैछ, यो जालो च्यात्नुपर्छ। डाक्टर साहब, हामी चल्यौँ, बस्तीमा हाम्रो आवाज चल्छ, तपाईँको विद्वता चल्छ, हाम्रो कर्म चल्छ, तर पनि सिंहदरबारभित्र हाम्रो हुङ्कार किन चल्दैन?
विवेकशील साझा पार्टीकी अध्यक्ष समीक्षा बास्कोटाले संविधान संशोधन गर्नुभन्दा पहिले राजनीतिक दल र नेताहरूको चरित्र संशोधन गर्नुपर्ने बताइन्। ठूला राजनीतिक दलहरूमा नेतृत्वले कति वर्ष काम गर्न पाउने भन्ने योजना नै नभएको उनको भनाइ छ।
हामी भन्छौँ संविधान संशोधन गर्नु पर्यो। संविधानभन्दा पहिला नेताको चरित्र संशोधन गर्न पर्यो। राजनैतिक दल र नेताहरूको चरित्र संशोधन गर्न पर्यो।
महाधिवेशनमा 1500 प्रतिनिधिले भाग लिएका छन्। महाधिवेशन मार्फत 11 जना पदाधिकारी सहित 99 सदस्य केन्द्रीय समिति चयन गरिनेछ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा ठूलो आन्दोलनको आवश्यकता महसुस हुन थालेको बताउनु भएको छ। काठमाडौँमा आइतबार भएको कार्यक्रममा उहाँले प्रदेशलाई अधिकार दिन नचाहने, स्थानीय तहलाई बलियो बनाउन नचाहने तर शासनमा बसिरहने गर्दा अधिकारको लागि एउटा ठूलो आन्दोलनको महसुस भइरहेको हो कि भन्ने आफूलाई लाग्न थालेको बताउनुभयो। पछाडि फर्कन चाहने सोच भएकाहरू मुलुकमा हाबी भइरहेको भन्दै प्रचण्डले संविधानले दिएका अधिकार कार्यान्वयन हुन नदिने अवस्था सिर्जना गरेर असन्तुष्टि बढाइएको बताउनुभयो।
त्यहाँबाट मैले कहिलेकाहीँ के सोच्ने गरेको छु भने नेपालमा एउटा ठुलो आन्दोलन फेरि आवश्यक भएको हो कि क्या हो भन्ने मलाई शुद्ध लाग्न थाल्यो भनेपछि, किनभने कसैले पनि नमान्ने, प्रदेशलाई अधिकार दिन पनि नमान्ने, स्थानीय तहलाई बलियो बनाउन पनि नमान्ने भनेपछि त के देशले फेरि एउटा अर्को आन्दोलन खोज्या हो त? जनतामा असन्तुष्टि बढेको बढेकै छ, निराशा बढेको बढेकै छ, एउटा अर्को विद्रोह आवश्यक भएको हो त भन्ने प्रश्न चाहिँ अब बिस्तारै मानिसहरूको मनमा आउँदैछ।
कार्यक्रममा नेकपा एमालेका महासचिव शंकर पोखरेलले कानून निर्माणको दृष्टिकोण नै त्रुटिपूर्ण रहेको बताउनुभयो। कानून निर्माण सेवा प्रवाहलाई प्रभावकारी बनाउन, सुशासन कायम गर्न, विकास निर्माणको कामलाई गति दिनका लागि कानून बनाउनु पर्नेमा नियन्त्रणकारी कानूनहरू धेरै भएको बताउनुभयो। महासचिव पोखरेलले थ्रेस होल्ड 5% राख्ने कुराले नयाँ पार्टी निर्माणका सन्दर्भमा समस्या उत्पन्न नहुने बताउनुभयो।
कानुन निर्माण के का लागि गर्नुपर्दछ भनेर भन्दाखेरि मूलत सेवा प्रवाहलाई प्रभावकारी बनाउनका लागि, सुशासन कायम गर्नका लागि, विकास निर्माणको कामलाई गति दिनका लागि कानुन बनाउनु पर्ने कुरामा नियन्त्रणकारी कानुनहरू ज्यादा भए। त्यसमाथि एउटा मन्त्रालय र अर्को मन्त्रालयले बनाएका कानुनमा एउटा काममा अर्कोलाई अवरोध सिर्जना गर्ने प्रवृत्ति ज्यादा भयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले राजनीतिक दलहरू गम्भीर नहुँदा कानून निर्माण हुन नसकेको बताउनुभयो। राजनीतिक पार्टीका कारणले कानून निर्माण नभएको दावी गर्दै उहाँले संसदले कानून निर्माण गर्न नसकेको भन्ने कुरा सत्य नरहेको बताउनुभयो।
संसदले कानुन निर्माण गर्न नसकेको होइन, गम्भीर भएर राजनीतिक पार्टीहरूले सोच्नुपर्छ। राजनीतिक पार्टीका कारणले कानुन निर्माण नभएको हो। त्यो संसद भनेको त्यो कुर्सी र टेबल होइन, त्यहाँ राजनीतिक पार्टीहरू छन् र ती पार्टीहरूका कारणले, पार्टीहरूले कानुन निर्माणमा गम्भीरताका साथ काम नगर्दैका कारणले संसदले कानुन निर्माण गर्न सकेन।
उहाँले संविधानको कार्यान्वयन नै नगरी पुनरावलोकन कुरा नआउने बताउनुभयो। हवस् त बागमती समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।